सामुदायिक विद्यालयमा सञ्चालन हुँदै आएको पढ्दै–कमाउँदै कार्यक्रम खारेज भएपछि प्राविधिक तथा सिपमूलक शिक्षा सञ्चालनमा समस्या देखिएको छ। कार्यक्रम मार्फत विद्यार्थीलाई अभ्यासमूलक तथा व्यवहारिक सिकाइ प्रदान हुँदै आएकोमा अहिले कार्यक्रम नै हटेपछि विद्यालयहरू प्रभावित भएका हुन्। भोजपुर नगरपालिका 12 टक्सार स्थित यशोधरा माध्यमिक विद्यालयका प्रधानाध्यापक ध्रुवराज रेग्मीका अनुसार कार्यक्रम हटेपछि शिक्षण सिकाइमा प्रत्यक्ष असर परेको छ। पढ्दै–कमाउँदै कार्यक्रम नहुँदा ती विषयमा आवश्यक सामग्री जुटाउन, फिल्डवर्क सञ्चालन गर्न र विद्यार्थीलाई व्यवहारिक अभ्यास गराउन कठिनाई बढेको उहाँको भनाइ छ।
बाली विज्ञान अन्तर्गतका संरचनासहित अब आधुनिक खालका बाली लगाएर आय आर्जन हुन्थ्यो। त्यसको अर्थ भनेको चाहिँ सरकारको उद्देश्य भनेको चाहिँ के हो भने त्यसबाट आय आर्जन गर्ने र त्यो प्राप्त पैसाबाट चाहिँ विद्यार्थीहरूलाई पनि वितरण गर्ने र कोष पनि जम्मा गर्ने, जसले गर्दा व्यावसायिक धारतिर गरिखाने शिक्षातिर विद्यार्थीको आकर्षण बढोस्, जसले गर्दा त्यो प्राविधिक धार जुन सरकारले जुन उद्देश्यले ल्याएको छ त्यसको बढोत्तरी हुँदै जाओस् र प्राविधिक धारको गुणस्तर वृद्धि होस् भन्ने र उद्देश्यले ल्याइयो। र त्यो 10 लाख पैसा केही आर्थिक वर्ष चलेपछि फेरि घटौती भएर 5 लाखमा आयो र एक दुई आर्थिक वर्ष 5 लाख चलेपछि फेरि त्यो पनि फेज आउट भयो। त्यसबाट अलिकति विद्यार्थीहरूमा यसरी पाइन्छ, यस्तो यस्तो हुन्थ्यो, बजेटिङ हुन्थ्यो भन्ने आकर्षण थियो, अभिभावक पनि आकर्षण थियो। तर बाली विज्ञानतर्फ चाहिँ प्राविधिक धारतर्फ विद्यार्थीको आकर्षण, अभिभावकको आकर्षण घटेको कारणले गर्दाखेरि विद्यार्थी पनि कम प्रवेश लिने र अलि प्राविधिक धारको उद्देश्य पनि सरकारले सोचे जस्तो पुरा नभएको अवस्था छ। यसलाई पुनः सरकारले सोचेर अथवा सम्बन्धित निकायले सोचेर यसलाई व्यवस्थापन गर्न सके प्राविधिक धारको अलिक उन्नति हुन्छ जस्तो लाग्छ।
उहाँका अनुसार आर्थिक वर्ष 2081-82 देखि कार्यक्रम बन्द गरिएको हो। शिक्षा विभाग मार्फत सञ्चालन हुँदै आएको यस कार्यक्रम अन्तर्गत विभिन्न विद्यालयले तरकारी, फलफूल, धान, च्याउ लगायतका खेती तथा सिपमूलक कार्यहरू गर्दै आएका थिए। कतिपय विद्यालयहरूले भाडामा जमिन लिएर व्यावसायिक अभ्यास कार्यक्रम सञ्चालन गरेका थिए। कार्यक्रम हटेसँगै व्यावसायिक धार सञ्चालन गरिरहेका विद्यालयमा व्यवहारिक शिक्षण निरन्तरता दिन कठिनाई भएको छ। विद्यालयहरूले राज्यले विकल्पका कार्यक्रम ल्याउनु पर्ने आवश्यकता औँल्याएका छन्।